कुलदेवतामा आफ्ना बाबुबाजेहरूले जे गर्दै आछन् त्यही गर्नुपर्ने हुन्छ भन्ने शास्त्रीय मान्यता हो। देशाचार कुलाचारको कुराहरू छन् क्या। कुलले बाबुबाजे बराजुदेखि चाहिँ नि के हुँदै आछ, कुन कुन देवताको पूजा गरेको छ त्यही त्यही देवताको पूजा गर्नुपर्छ र के के चढाउने गरेको छ त्यही त्यही चढाउनु पर्ने हुन्छ। कुलदेवताको पूजा भने त्यस्तो हो। त्यसो भएको हुनाले कसैले बलि दिने गरेको छ भने त्यो बलि दिनु चाहिने आफ्नो परम्परा अनुसार हो, त्यो दिँदा राम्रो हुन्छ। अब खाने नखाने कुरा, बलि दिएको कुरा त्यो देवतालाई दिया हो, खानै पर्छ भन्ने छैन है। खानुपर्छ भने तपाईँको प्रसादको रूपमा त्यो ग्रहण गर्ने गर्नुपर्छ बलि दिइसकेपछि भनेर भन्ने छ अघि। त्यसो भएको हुनाले अब मान्छेले अब त्यो खानको लागि त्यो काट्या होइन। जस्तो दसैँमा पनि तपाईँको दुर्गा पूजा गरिन्छ, सारा पशु बलिहरू हुन्छ यहाँ नेपालमा, भारतमा पनि व्यापक हुन्छ है। अब जस्तो तपाईँ कामाख्या भगवती छन् गुवाहाटीमा, त्यहाँ चाहिँ तपाईँको अब दिनको एउटा राँगो र एउटा बोको चाहिँ नि बलि दिनैपर्छ कामाख्या भगवतीलाई भन्छन् त्यहाँका मान्छे, र दिन्छन् पनि, दिँदा रहेछन् पनि, हामीले पनि देखेर आयौँ है। त्यसो भए हुनाले अब यो बलि दिने परम्परा चाहिँ नि अब यो तन्त्रशास्त्र अनुसार हो र हाम्रो वैदिक शास्त्र अनुसार पनि बलि दिने व्यवस्था छ। जस्तो सोमयागमा, जस्तो यो पशुपतिमा चाहिँ नि तीर्थराज अग्निहोत्री गुरुले सोमयाग गर्नुभयो। त्यो सोमयागमा तपाईँको अब उहाँ त मासु खाने मान्छे होइन, उहाँको परिवारै त्यो मांस भक्षण नगर्ने चाहिँ परिवार होइन है, कोही पनि छोराछोरी पति पत्नी कोही पनि नखाने, तैपनि उहाँले सोमयाग गर्नुभयो पशुपति वनकालीमा, त्यो वेद विद्याश्रम अगाडि। त्यहाँ चाहिँ नि यो बोको काटेर चाहिँ नि सोमयाग गरियो है। त्यसो भएको हुनाले अब एउटा पक्ष चाहिँ के छ भने त्यसरी विधिपूर्वक बलि दियो भने जस्तो हो, अब यो हामी विवेकशील प्राणी, मनुष्य भने विवेकशील प्राणी हो है। अब यी पशुपक्षी भने चाहिँ नि अविवेकशील प्राणी हुन्, प्राणी चाहिँ प्राणी नै हुन् है। अब यो दुईटै प्राणीले मोक्षको चाहना गर्छ क्या। हामी पनि मरेपछि चाहिँ हाम्रो आत्माले सुख शान्ति प्राप्त गरोस्, प्राप्त होस् भनेर भन्छौँ है। त्यस्तै पशुपक्षीले पनि यो पशु योनिबाट योभन्दा उत्तम योनिमा जन्म लिन पाऊँ भन्ने उनीहरूको पनि चाहना हुन्छ भन्ने शास्त्र सिद्धान्त हो है। त्यो अनुसार अब हाम्रो मुक्तिको लागि चाहिँ अनेक उपाय छन्। यी तीर्थ, व्रत, दान, धर्म, यज्ञ, यज्ञ आदि यो चाहिँ हाम्रा मोक्षका लागिका हुन् नि त है। त्यसो भए मुक्तिको लागि हो। यस लोकमा पनि सुख शान्ति प्राप्त होस्, पारलौकिक सद्गति पनि प्राप्त होस् भनेर गर्ने हो नि हामीले धर्म कर्म गर्दा है। हाम्रो धर्म कर्म संस्कार संस्कृति तिथि श्राद्ध है र तीर्थ व्रत, देवताको पूजा, देवताको दर्शन, यी सारा कुराहरू चाहिँ नि यहलौकिक सुख शान्ति र पारलौकिक सद्गति। अहिले पनि सुख शान्ति प्राप्त होस् बाँचुन्जेली, मरेपछि पनि सद्गति प्राप्त होस् भनेर गर्ने हो अघि। अब त्यो कुरा चाहिँ नि अब म सुख शान्ति प्राप्त होस्, त्यो पशु योनिबाट उत्तम योनिमा, त्योभन्दा उत्तम योनिमा जन्म लिन पाऊँ भन्ने उनीहरूको पनि आशा हुन्छ। उनीहरूको त त्यस्तो तीर्थ व्रत दान धर्म यज्ञ आदि त केही हुँदैन, पशु पक्षी हो। उनीहरू कसरी मुक्त हुन्छन् त पशुहरू भन्दा पशुमा पनि त्यसमा पनि यो बोको, राँगो, भेडो, च्याङ्रो यिनीहरूलाई लिएको छ क्या अघि बलिको लागि। अहिले चाहिँ बलिको लागि अहिले यो युगमा है बलिको लागि चाहिँ नि अब हाम्रो अहिले दिने चलन पनि तिनै वस्तु हुन् है। त्यसो भएको हुनाले अब तिनीहरूलाई विधिपूर्वक बलि दियो भने मन्त्र हुन्छ, त्यहाँ पशुलाई सुनाउने मन्त्र हुन्छ, पशुपाशाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात् भन्ने यस्तो मन्त्र हुन्छ है। त्यो मन्त्र उहाँहरूलाई, उनीहरूलाई, ती पशुहरूलाई सुनाएर सारा सङ्कल्प गरेर पूजाआजा गरेर त्यो पशुलाई त्यो बलि दियो भनेदेखि देवताको मन्दिरमा, कुलदेवताको थानमा है, दुर्गा थापना गरेको ठाउँमा, शक्तिपीठहरूमा है बलि दियो भनेदेखि ती पशुहरू सोझै मुक्त हुन्छन्, उनीहरू उत्तम योनिमा जन्म लिन पाउँछन् भन्ने हो। अब त्यो खानको लागि चाहिँ दिने, यो घिच्नको लागि भन्ने एउटा अपशब्द पनि सुनिन्छ क्या कतिपय मित्रहरूको है, खानको लागि भनेर दिने होइन है। अब यो चाहिँ अब देवताहरू प्रसन्नताको लागि, देवताको तृप्तिको लागि, प्रसन्नताको लागि, खुसीको लागि, शक्ति प्रदान गर्नको लागि देवताहरूलाई पनि शक्ति चाहिन्छ नि है। खान पाएपछि शक्ति हुन्छ, हामीलाई पनि खान नपाइकन शक्ति आउँदैन है। त्यस्तै हो देवताहरूलाई पनि शक्ति, आफै शक्तिशाली हुन्छन् देवता, तैपनि उहाँहरूलाई अब जस्तो दसैँमा दुर्गा पूजा गर्दा दुर्गामा बलि दिइन्छ है, घर घरमा पनि बलि दिइन्छ। शक्तिपीठहरूमा जस्तो शोभा भगवती, जस्तो दक्षिणकाली, यतातिर भद्रकाली, यी सबतिर बलि दिइन्छ है। तपाईँको उहाँ जनकपुरतिर चाहिँ तपाईँको के उसमा त त्यहाँ हजारौँ हजार बलि दियो भन्ने आउँछ, जस्तो गढीमाईमा चाहिँ नि तपाईँको बलि दियो भन्ने आउँछ है। त्यसो भए हुनाले अब यो विधिपूर्वक बलि दिने शास्त्रीय मान्यता हो है, विधिपूर्वक बलि देऊ भन्ने चाहिँ शास्त्र सिद्धान्त कुरा हो।